कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने कृष्ण कहाँ छौ? मुरली बजाउने कृष्ण कहाँ छौ? दुःख परेका भक्तहरूको, दुःख परेका भक्तहरूको दुःख मेटाउने कृष्ण कहाँ छौ? दुःख मेटाउने कृष्ण कहाँ छौ?
दरबार में बंसी वाले के, दरबार में बंसी वाले के दुख दर्द मिटाए जाते हैं। दुनिया के सताए लोग यहाँ सीने से लगाए जाते हैं।
मध्यरातमा मथुरा छाडी वसुदेव देवकीको बन्धनलाई तोडी, हो मध्यरातमा मथुरा छाडी वसुदेव देवकीको बन्धनलाई जोडी, वर्षाको बाढी चरणले मारी, वर्षाको बाढी चरणले मारी, पाप मेटाउने कृष्ण कहाँ छौ? हो पाप मेटाउने कृष्ण कहाँ छौ? हो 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 हो। हे द्वारपाल हो, हे द्वारपाल हो,
हजुर
यो मेरो बाल सखा, मेरो बाल सखा कृष्ण भगवानको दरबार होइन र?
हजुर हो।
कृपया मलाई भित्र जान देऊ, म धेरै टाढाबाट आएको। मेरो खुट्टाको पैतला हेर, पैतलाको छाला समेत गइसकेको छ। मलाई कृपया भित्र जान दिन्छौ?
हुँदैन हुँदैन, महाराज त आराम गरिबसेका। एकचोटि म सोधेर आउँछु के हुन्छ, त्यसपछि भन्नु।
ल हुन्छ, सोधेर आऊ।
हस्।
प्रणाम महाराज।
आयुष्मान भव।
महाराज, हजुरलाई भेट्न भनेर झुत्रो मुत्रो च्यात्याको कपडा लाएर आउँदै थियो, हामीले त भित्र आउन दिएनौँ, के गर्ने होला?
भन। हजुर, तिमीले नाम सोधेनौ?
ओहो, नाम त सोध्नै बिर्सेछु।
जाऊ नाम सोधेर आऊ।
हस्। हे ब्राह्मणजी,
भन।
हजुरको नाम सोध्दै हुनुहुन्छ महाराजले, के पर्यो हजुरको नाम?
मेरो नाम सुदामा हो भनेर भनिदेऊ।
सुदामा?
हो,
हस्, म भनिदिन्छु। प्रणाम महाराज,
आयुष्मान भव। भन।
नाम सुदामा भन्दै हुनुहुन्छ।
के रे सुदामा? मेरो बालसखा सुदामा, सुदामा, मेरो बालसखा सुदामा।
यसरी द्वारिकाधीशले सुदामाको स्वागत गर्नुभयो, अङ्कमाल गर्नुभयो। आजसम्म ब्रह्मा, देवर्षि नारद, देवराज इन्द्र आउँदा पनि भगवानले यस प्रकारको स्वागत गर्नुभएको थिएन। तर आज द्वारिकाधीश स्वयं उठेर स्वागत गर्न जानुभयो। सबै द्वारिकावासीहरू आश्चर्यचकित भए। सुदामालाई अप्सराहरू नृत्य गर्न लागे, गन्धर्वहरू गायन गर्न लागे, ऋषिमुनिहरू मङ्गल मन्त्र गायन गर्न लागे, सुदामाको स्वागतको लागि बन्दीजनहरू वन्दन गर्न लागे। द्वारिकाधीशले सुदामालाई ल्याएर आफ्नो दिव्य सिंहासनमा विराजमान गराउनु भयो। सुदामा बस्न मान्नुहुन्न, तर भगवान जबरजस्ती गरेर सुदामालाई आफ्नो दिव्य सिंहासनमा विराजमान गराउनुहुन्छ, आफ्नो पीताम्बर ओढाउनुहुन्छ। साथी, आज मेरो द्वारिका, मेरो राजमहल, मेरो नगर पवित्र भयो। हजुर जस्तो तपस्वी, हजुर जस्तो त्यागी। रुक्मणी पानी लिन जानुभयो, सत्यभामा परात लिन जानुभयो। भगवानले चरण प्रक्षालन गर्नुभयो, पाउमा गडेका काँटा कङ्कणहरू दाँतले निकालिदिनु भयो। लक्ष्मीनारायण भगवान, कृष्ण रुक्मणी माने लक्ष्मीनारायण भगवान स्वयं सुदामाको सत्कार सेवामा लाग्नु भएको छ। के सुदामा गरिब हुन सक्छन् र? सुदामा जस्तो सौभाग्यशाली, सुदामा जस्तो भगवानको भक्त, सुदामा जस्तो भाग्यमान दुनियाँमा को हुन सक्छ? छलफल चल्यो, दुईटा बाल्यकालका सखाहरूको भेट भयो। साथी, बिहे गर्नुभयो गर्नु भएन? सुदामाजी भन्नुहुन्छ, गुरुदेवको आज्ञा भयो, मेरो इच्छा त थिएन तर विवाह गर्नु पर्यो। ए, विवाहमा मलाई नबोलाएको? सुदामा भन्नुहुन्छ, बोलाउने त मन थियो तर विवाह टाढा पनि भयो, अचानक भयो, साथी बोलाउन सकिन, क्षमा गरिदिनु मलाई। ए, भाउजूको नाम के हो? सुदामा भन्नुहुन्छ, सुशीला। सुशीला जस्तो नाम छ त्यस्तै द्वारिकाधीश हजुरको भाउजूको गुण पनि छ। सुशीला जस्तो नाम छ त्यस्तै गुण पनि छ। त्यसो भए भाउजूले मलाई केही चिठी पत्र पठाउनु भएन? एउटा चिठी छ। सुदामाजीले चिठी निकालेर द्वारिकाधीशलाई दिनुभयो। द्वारिकाधीशले चिठी खोलेर पढ्नुभयो। त्यो चिठीमा लेखिएको थियो, एक मास दुई पक्ष में दुई एकादशी हो, पर मेरे घर में गोपाल जू नित्य एकादशी हो। हे द्वारिकाधीश, एक महिनामा दुईटा पक्ष हुन्छन्, कृष्ण पक्ष शुक्ल पक्ष। दुईटा पक्षमा दुईटा एकादशी हुन्छन्, तर मेरो घरमा डेली एकादशी हुन्छ, नित्य एकादशी हुन्छ। द्वारिकाधीश आँखाबाट आँसु बगाएर रुन लाग्नुभयो। धिक्कार छ मेरो जीवन, धिक्कार छ मेरो राज्य, मेरो साथी सुदामाको यो दशा, म द्वारिकाधीश हुनु धिक्कार छ, मेरो साथी यस्तो गरिब हुनु मेरो जीवनलाई धिक्कार छ, मेरो जीवनलाई कलङ्क लागेको छ यो मेरो साथी गरिब छ भनेर। अब यस्तो हुनु हुँदैन भनेर द्वारिकाधीशले पनि मनै मनले चिठी लेख्नुभयो भाउजू सुशीलालाई। भवनिधि सो हो गई, हे हे भवनिधि सो हो गई, अब ऐसो न हो तेरे घर में भाभी जी अब नित्य द्वादशी हो, तेरे घर में भाभी जी नित्य द्वादशी हो। हे भाउजू, अहिलेसम्म जे भयो भयो, अबदेखि हजुरको घरमा नित्य द्वादशी हुनेछ, चिन्ता नगर्नुहोस्। चिठी राख्नुभयो द्वारिकाधीशले।
अनि भाउजूले मलाई केही कोसेली कोसेली पठाउनु भएन। चार मुठी कनिका त थिए, तर सुदामाले काखमा लुकाएका थिए। राजमहल, रानीका गहना, सुनको द्वारिका देखेर चार मुठी कनिका निकालेर मैले दिएँ भने यहाँ के सोच्लान्, द्वारिकाधीशको साथी कस्तो कङ्गाल रहेछ भनेर द्वारिकाधीशको लाज हुन्छ। कृष्णको लाज गराउन चाहन्न म। सुदामाले निकाल्न सक्नु भएन, काखमा दबाउनु भएको छ। भगवान अन्तर्यामी हुनुहुन्छ, भगवानले थाहा पाउनुभयो। साथी हातमा के भएको छ भनेर सोध्नुभयो। राति सुत्दाखेरि हात च्यापिएर दुखिराखेको छ। भगवानले बुझिसक्नु, म मालिस गरिदिन्छु भनेर भगवानले जबरजस्ती तान्नुभयो। त्यो सुदामाको प्रेमको पोको, चार मुठी कनिकाको पोको खस्यो। द्वारिकाधीशले उठाउनुभयो, सुरक्षित गर्नुभयो, गठरी खोल्नुभयो, सुदामाको भाग्यको गाँठो खोल्यो, एक मुठी कनिका खानुभयो। एक मुठीमा विश्वकर्मालाई पठाउनु भयो सुदामापुरी निर्माण गर्नको लागि, द्वारिका जस्तै साथी होस् त यस्तो होस्। अर्को मुठी कनिका खानुभयो, भगवती लक्ष्मीलाई रत्न वर्षा गर्नको लागि पठाउनु भयो। विश्वकर्मा जानुभयो सुदामापुरी निर्माण गर्नको लागि, सुनै सुनको सुदामापुरी, लक्ष्मीले रत्नको वर्षा गर्न लाग्नुभयो। तेस्रो मुठी कनिका खान लाग्नुभयो। रुक्मिणी माताले हात समात्नुभयो, स्वामी स्वामी हामीलाई पनि यस्तो तपस्वी ब्राह्मणको प्रसाद अलिअलि खान पाऊँ, हाम्रो पनि भाग्य खुलोस्। सबै रानीहरूले दुई मुठी कनिका बाँडेर खाए। सुदामालाई नाना प्रकारका पक्वान्न व्यञ्जनहरू खिलाउनु भयो। धेरै दिनदेखि बाटोमा हिँड्दै आउनुभएको सुदामा भोक प्यासले व्याकुल हुनुभएको, नाना प्रकारका व्यञ्जन खुवाउनु भयो। सल्लाह भयो, छलफल भयो, बाल्यकालका कुराहरू याद आए। दुईटी साथीलाई राति 12-1 बजेसम्म निद आएन। गुरुकुलमा कसरी पढ्छौँ साथी, थाहा छ कसरी पानी परेको थियो। एक मुठी चना श्रीकृष्णलाई नदिएर लुकाएर खाएका थिए सुदामाले। त्यो चना चोरले ल्याएका थिए, त्यो चना दूषित थियो। त्यो चना द्वारिकाधीशले खायो भने द्वारिकाधीश गरिब हुन्छ, श्रीकृष्ण गरिब भयो भने सारा ब्रह्माण्ड गरिब हुन्छ, सारा ब्रह्माण्डलाई पालन गर्नु बरु मै गरिब बन्छु भनेर सुदामाले चना एक्लै खानुभएको थियो। सुदामा जस्तो भक्त। रात्रि विश्राम भयो। रानीहरू द्वारिकाधीशलाई साथमा राखेर सबै एक एक गरेर प्रणाम गर्न आउँछन्। रुक्मिणी माताले प्रणाम गर्नुहुन्छ सुदामालाई, प्रणाम गर्नुहुन्छ। सत्यभामाले प्रणाम गर्नुहुन्छ, अखण्ड सौभाग्यवती भव। जाम्बवती प्रणाम गर्नुहुन्छ, अखण्ड सौभाग्यवती भव। प्रणाम गरिरहनुहुन्छ। 50 जना रानीहरू आए, 60 जना रानीहरू आए, 100 जना रानीहरू आए, 200 रानी आए, 300 रानी आए, 500 रानी आए। सुदामा थाके, सौभाग्यवती भव, सौभाग्यवती भव। सुदामाले सोचे यी को हुन्, सबै को हुन्, यतिजना सबै महारानी जस्ता छन्। सुदामाले सोच्नुभयो सबै यो द्वारिका नगरका सबै नारीहरू होलान्। सुदामाले सोध्नुभयो, कन्हैया यी को हुन्, द्वारिकाधीश को हुन्? सबै हुन्। श्रीकृष्णले भन्नुभयो सबै हुन्। को हुन्? सबै हजुरकी भाउजू हुन्, सबै रानी हुन्। कतिवटी रानी छन् भनेर सोध्नुभयो। द्वारिकाधीश भन्नुहुन्छ धेरै छैनन्, चिन्ता नगर्नुहोस्, 16,108 मात्र छन्। सुदामा फ्यान्ट हुनुभयो, 16,108 विवाह गर्ने, मलाई विवाहमा बोलाइनुहोस् भन्ने, 16,108 विवाह गर्दासम्म आफूले नबोलाउने। द्वारिकाधीश भन्नुहुन्छ बोलाउनु त साह्रै रहर थियो, तर मलाई नै थाहा भएन मेरो विवाह कति बेला भयो भन्ने कुरा। अचानक अचानक अपरझट विवाह भए, त्यसैले मैले बोलाउन सकिनँ, तर आशीर्वाद त सबैले पाउनै पर्छ भनेर भन्दा 16,108लाई एक एक गरेर आशीर्वाद म दिन सक्दिनँ, त्यसैले यसो गर द्वारिकाधीश हजुर अगाडि आउनुहोस्, रुक्मिणी माता अगाडि आउनुहोस्, सत्यभामा अगाडि आउनुहोस्, अरू रानीहरूले पछाडिबाट हात लगाउनेछन्। सबैलाई एक मुष्ट मैले आशीर्वाद दिनेछु। भगवान द्वारिकाधीश रुक्मिणी सहित सबै रानीहरूले पछाडिबाट प्रणाम गरे। सुदामाजीले सबैलाई एकमुष्ट आशीर्वाद दिनुभयो। अखण्ड सौभाग्यवती भव। सबै रानीहरू आए, महारानीहरू आए, सबैले प्रणाम गरे, पछाडिबाट हात लगाए। श्रीकृष्ण रुक्मिणीको पछाडिबाट हात लगाए, सबैले प्रणाम गरे। अखण्ड सौभाग्यवती भव, द्वारिकाधीश आयुष्मान भव, रुक्मिणी सहित सबै रानीहरू अखण्ड सौभाग्यवती भव। यसरी द्वारिकाधीशले सबै सबै रानीहरू सहित सुदामासँग दिव्य आशीर्वाद, तपोधन ब्राह्मणको आशीर्वाद, सुदामा जस्तो तपस्वीको आशीर्वाद प्राप्त गर्नुभयो। द्वारिकाधीश अत्यन्त प्रसन्न हुनुभयो। रात्रि विश्राम भयो, भोलिपल्ट उज्यालो भयो। सुदामा आजै जान्छु भन्नुहुन्छ। आज जान्छु भन्यो भने कमसेकम 10-15 दिन रोक्छ यो साथीले, त्यही भएर आजै जान्छु भन्नुभयो। भगवानले रोक्नु भएन। सुदामा जानुहोस् भन्नुभयो। सुदामा जान लागे, किनभने सुशीलाले प्रतिज्ञा गरेकी छिन्, जबसम्म मेरो स्वामी सुदामा आउनुहुन्न तबसम्म मैले अन्न जल केही पनि ग्रहण गर्ने छैन। सुशीला तपस्या गरेर बसेकी छन्। द्वारिकाधीशलाई सुशीलाको चिन्ता लाग्यो, भाउजूको चिन्ता लाग्यो। सुदामालाई रोक्नु भएन। सबै रानीहरूले सोचे, सुदामाले सोच्नुभयो कस्तो निष्ठुरी रहेछ, एक दुई दिन बस पनि भनेन, केही दिन पनि दिएन भनेर सुदामा सोच्दै अगाडि बढ्नुभयो। द्वारिकाधीशले त्यो पिताम्बर पनि फिर्ता लिनुभयो। ए सुदामा, त्यो पिताम्बर, मेरो पिताम्बर त दिएर जानुहोस्। पहिले ओढाएको पिताम्बर पनि फिर्ता लिनुभयो। भगवान र हामी सबै मान्छेहरूमा यही अन्तर छ। भगवानले विश्वकर्मालाई पठाएर सुदामापुरी सुनै सुनको महल बनाइसक्नु भएको छ। लक्ष्मीलाई पठाएर रत्नको वर्षा गराइसक्नु भएको छ। तर देखाउँदाखेरि केही पनि दिनु भएन। हामीले थोरै दियौँ भने धेरै देखाउनु पर्छ, धेरै नाम चाहिन्छ। भगवानले कहाँबाट दिनुहुन्छ? देनहार कोही और है, देत रहत दिन रहे, लोग भरम हम पर करे, क्या देने से चैन, क्या देने से चैन। यसरी सुदामा भिक्षाटन गर्दै आफ्नो जीवनयापन गर्दै बाटै बाटो हुँदै आफ्नो सुदामापुरीतिर जानुहुन्छ।
जंगल जंगल उड़ने वाले ये मौसम, मौसम आएंगे जाएंगे, हम तुमको भूल न पाएंगे। मौसम